नमस्कार। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भवन वा भौतिक संरचना निर्माण गर्दा स्थानीय सरकारसँग पूर्व स्वीकृति लिनुपर्ने स्पष्ट व्यवस्था छ। तर पटक पटक सरकारी निकायले नै नक्सा पासै नगरी स्वीकृति बिना भवन निर्माण सुरु गर्ने र स्थानीय सरकारले निर्माण स्थलमा सिलबन्दी गर्ने घटना सार्वजनिक भइरहेका छन्। अर्कोतर्फ सर्वसाधारणसँग एउटा प्रयोजनका लागि जग्गा अधिग्रहण गरेर सो काम नगरी व्यावसायिक रूपमा विभिन्न कम्पनीलाई भाडामा दिएर सरकारी निकायले कमाउ धन्दा चलाइरहेका छन्। आजको हाम्रो विषयवस्तु यही सेरोफेरोमा केन्द्रित छ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, व्यथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सबैभन्दा पहिला कुरा गरौँ भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिकामा नागरिक उड्डयन प्राधिकरणले अधिग्रहण गरेको जग्गामा देखिएको विवादको। करिब 4 दशक अघि आकाशवाणी सेवा सञ्चालनका लागि अधिग्रहण गरिएको 400 रोपनी जग्गामध्ये धेरैजसो विभिन्न कम्पनीलाई भाडामा दिएको छ। स्थानीयवासीले सो जग्गाको मुआब्जा अहिलेसम्म पाएका छैनन्। अर्कोतर्फ नागरिक उड्डयन प्राधिकरणले हालसालै एउटा तालिम भवन निर्माण सुरु गरेको थियो, जसमा नक्सा पास र स्वीकृति नलिएको भन्दै नगरपालिकाले सिलबन्दी गरिदिएको छ।
दर्शकवृन्द, फेरि एकपटक सरकारी निकायले नै नक्सा पास बिना भवन बनाउन सुरु गरेपछि बनाएको संरचना भत्काएर भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले निर्माण स्थलमा सिलबन्दी गरेको छ। स्थानीय सरकारको अधिकारलाई लत्याउँदै मध्यपुर थिमी 2 सानो थिमीमा रहेको जग्गामा नागरिक उड्डयन प्राधिकरणले एयर ट्राफिक कन्ट्रोलर अर्थात् एटिसी को तालिम भवन निर्माण गर्दा नगरपालिकासँग भवन निर्माण स्वीकृति नलिई नगरपालिकालाई कुनै जानकारी समेत नगराई भवन निर्माण गरेको भन्दै नगरपालिकाले बुधबार सिलबन्दी गरेको हो। प्राधिकरणले करिब 7 करोड रुपियाँको लागतमा निर्माण गर्न लागेको 2.5 तलाको तालिम प्रतिष्ठान भवनको नक्सा पास समेत नगरी प्रेरा तुलसी जयमाता नामक कम्पनीलाई ठेक्कामा दिएर एक महिना अघिदेखि भवन निर्माण सुरु गरेको थियो। नगर प्रमुख मदन सुन्दर श्रेष्ठ, उपप्रमुख अञ्जना देवी मधिकर्मी, प्रमुख प्रशासकीय अधिकृत कमल गेवाली, कानुन अधिकृत केशव सिलवाल लगायतको टोलीले सिलबन्दी गरेपछि प्राधिकरणको भवन निर्माण कार्य तत्कालका लागि रोकिएको छ। साबिक हवाई विभागले तत्कालीन समयमा आकाशवाणी सेवा सञ्चालनका लागि स्थानीय बासिन्दाको करिब 400 रोपनी जग्गा अधिग्रहण गरेको थियो। तर आकाशवाणी सेवा सञ्चालन प्रयोजनका लागि अधिग्रहण गरिएको उक्त जग्गा प्राधिकरणले व्यावसायिक रूपमा विभिन्न कम्पनीलाई भाडामा दिएर कमाउ धन्दा चलाइरहेको छ। मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठका अनुसार प्राधिकरणले जग्गा अधिग्रहण गरिएको प्रयोजनभन्दा विपरीत कार्य गरेको र नगरपालिकासँग स्वीकृति नलिई भवन निर्माण सुरु गरेकाले बाध्य भएर सिलबन्दी गर्नु परेको हो।
विगतको हवाई विभाग अहिले चाहिँ नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठान भन्दो रहेछ। उहाँहरूले चाहिँ नगरपालिकामा नक्सा दर्ता नगरिकन, नक्सा पास नगरिकन, नगरपालिकालाई जानकारी नदिकन यहाँ भवन बनाउन लागेको हुनाले त्यसको लागि हामीले सिलबन्दी गरेको छौँ। जुन प्रयोजनको लागि यो हवाई विभागले चाहिँ यो आकाशवाणीको लागि भनेर अधिग्रहण गरेको थियो, तर अहिले चाहिँ यो राडर जडान भइसकेपछि यो जग्गाको प्रयोजन छैन। त्यसको आधारमा चाहिँ यो कसैलाई चाहिँ कहिले एचआर कम्पनीलाई भाडामा दिने, कहिले हाजमालाई दिने, अनि फेरि अरूले चाहिँ अरूहरूलाई भाडामा दिँदै यो जुन प्रयोजनको लागि चाहिँ जग्गा अधिग्रहण गरेको त्यो नगरिकन चाहिँ व्यक्तिगत स्वार्थको प्रयोजनले यो व्यापारिक प्रयोजनको लागि सदुपयोग गरिरहेको हामीले पाइराखेका छौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 7 को दफा 27 र 28 मा भवन वा भौतिक संरचना निर्माण गर्दा स्थानीय सरकारसँग पूर्व स्वीकृति लिनुपर्ने स्पष्ट व्यवस्था हुँदाहुँदै प्राधिकरणले स्वीकृति नलिएपछि सोही ऐनलाई टेकेर नगरपालिकाले सिलबन्दी गरेको हो। सरकारी निकायले नै सरकारी ऐन लत्याएर भवन निर्माण गर्नु दुर्भाग्य भएको नगरपालिकाको जिकिर छ।
2072 साल वैशाखको भूकम्पपछि सरकारी भवन निर्माण गर्दा अनिवार्य स्वीकृति लिएर मापदण्ड अनुसार जानुपर्ने व्यवस्था हुँदा पनि एयर ट्राफिक कन्ट्रोलर जस्तो संवेदनशील भवन निर्माण गर्दा प्राधिकरणले सरकारको नियम मिच्न खोजेको आरोप नगरपालिकाको छ। सर्वसाधारणको जग्गा कौडीको मूल्यमा अधिग्रहण गरी प्राधिकरणले निजी आइचर कम्पनीलाई 175 रोपनी जग्गा भाडामा दिएको छ। साथै आइचरले आफ्नो कार्यालयसँगै एग्रोभेट, खाद्यान्न भण्डार, ग्रिल कारखाना, गाडीको बडी बनाउने कारखाना, हाइड्रोपावर कम्पनीको हेभी सामग्री भण्डारणका लागि आफू मार्फत जग्गा भाडामा लगाएको छ। सो बापत आइचर कम्पनीले नगरपालिकालाई मात्रै 4 करोड 34 लाख रुपैयाँ कर तिर्न बाँकी छ।
एचआर कम्पनीको चाहिँ यहाँ 200 भन्दा गाडीहरू छन्। त्यहाँ चाहिँ यो मलाई लाग्छ 400 ट्रकभन्दा बढीको चाहिँ त्यहाँ चामल र गोदामहरू राखिरहेका छन्। यी कुनैमा पनि भवनहरू बनाउँदाखेरि संरचना नगरपालिकाले राजस्व तिरेको छैन। त्यो सबै यहाँ हेर्दाखेरि हामीले मूल्याङ्कन गर्दाखेरि एचआर कम्पनीले मात्रै राजस्व तिर्नुपर्ने नगरपालिकालाई 4 करोड 34 लाखको हिसाब आयो। यो 4 करोड 34 लाख कर तिराउनुभन्दा पनि यसलाई चाहिँ खाली गर्नु पर्यो भने चाहिँ सूचना जारी गरेको रहेछ।
प्राधिकरणको जग्गामा सञ्चालित अधिकांश कम्पनीहरूले नगरपालिकालाई कर तिरेका छैनन्। अर्कोतर्फ प्राधिकरणले अझै पनि सर्वसाधारणलाई जग्गाको मुआब्जा नै दिएको छैन। 2032-33 सालतिर जग्गा अधिग्रहण गरिए पनि यो जग्गा अझै सम्बन्धित सर्वसाधारणकै नाममा रहेको पाइएको छ। लगत कट्टा नभएकाले सर्वसाधारणले हालसम्म पनि यो जग्गाको मालपोत कर बुझाइरहेका छन्।
यो जग्गा जनताकै नाममा छ। यो 400 रोपनी लगभग जग्गा छ। यो विगतमा 32-34 सालतिर अधिग्रहण गरेको भयो। यो अधिग्रहण गर्दाखेरि अहिले पनि जनताको नाममा लाल पूर्जा छन्, लगत कट्टा भएको छैन, मुआब्जाहरू दिएका छैनन्।
पहिला हामीले त थाहा थिएन, बुवाहरूको पालामा यो अधिग्रहण गरेको रहेछ। यो अधिग्रहण उ बेला गरेको बेला पनि किसानलाई चाहिँ नि यसको मुआवजा नदिएको रहेछ। कोही कोही टाढा बाटाले चाहिँ पाइयो, सोझाले चाहिँ नपाएको रहेछ। त्यही भएर अहिलेसम्म चाहिँ किसानको हातमा यसको पूर्जाहरू लाल पूर्जाहरू बोकेर साथ छन् यसको।
अब यो जग्गाको स्वामित्व नगरपालिकाले लिने नगर प्रमुख श्रेष्ठले बताएका छन्। यता नागरिक उड्डयन प्राधिकरणले भने कुनै पनि कम्पनीलाई जग्गा भाडामा नदिएको दावी गरेको छ। साथै कुनै जानकारी नै नदिई नगरपालिकाले मनोमानी ढङ्गले सिलबन्दी गरेको आरोप प्राधिकरणको छ। एटिसी तालिम केन्द्रका लागि अस्थायी भवन निर्माण गर्न लागेको बताउँदै प्राधिकरणले अस्थायी संरचना निर्माणका लागि नक्सा पास आवश्यक नभएको जिकिर गरेको छ।
चाहिँ बिना सूचना आएर चाहिँ उहाँहरूले सिलबन्दी गरेको भन्ने चाहिँ मलाई जानकारीमा आयो होइन। अब यस सम्बन्धमा चाहिँ हाम्रो इन्जिनियरहरू गएर त्यहाँ कुरा गरेपछि वास्तविकता के हो भन्ने कुरा उजागर हुन्छ जस्तो मलाई लाग्छ। हामी पनि अब सरकारी स्वामित्व भएको संस्था र मलाई जहाँसम्म लाग्छ नेपाल नागरिक उड्डयन प्राधिकरण मात्र नभई जति पनि अहिलेका सरकारी निकाय र सार्वजनिक संस्थाहरू छन् उहाँहरूले आफ्नो कन्स्ट्रक्सनको लागि नक्सा पास गर्ने भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै थोरैले मात्र त्यो प्रक्रिया पुरा गरेको हुनुपर्छ।
तर 15 दिन अघि नै वडा कार्यालय र नगरपालिकाले भवन निर्माण रोक्न तथा नगरपालिकामा सम्पर्क गर्न पत्राचार गर्दा पनि कुनै जवाफ नपठाएपछि सिलबन्दी गर्नु परेको नगरपालिकाले जनाएको छ। यसरी फेरि एकपटक सरकारी कार्यालयहरू बीच उही पुरानो अनि निरन्तर दोहोरिँदै आएकै कथा दोहोरियो, आपसी समन्वयको कमी। स्थानीय जनताको निजी सम्पत्ति अधिग्रहण गरी मुआब्जा समेत नदिई तोकिएको प्रयोजनभन्दा बाहिर गएर सरकार नै आर्थिक नाफामा खेल्न खोज्दा स्थानीय सरकार आफ्नो शक्ति प्रदर्शन गर्दैछ। एकातिर सर्वसाधारणको निजी जग्गामा सरकारले गर्ने अधिग्रहण पारदर्शी हुन जरुरी छ भने अर्कोतिर नियम कानुनको पालना सरकारी वा व्यक्ति विशेष सबैले गर्नै पर्छ भन्ने सकारात्मक सन्देश प्रवाह हुन पुगेको छ। तर सरकारी संस्थाहरूको बीचमा भएका यस्ता कार्य समन्वयकै कमीका कारण हास्यास्पद बन्न पुगेका छन्।
दुईवटा सरकारी निकायबीच बलमिच्याई र समन्वयको अभाव यहाँ पनि देखियो। तर समस्या यो ठाउँमा मात्रै केन्द्रित छैन।
निश्चित उद्देश्य राखेर अधिग्रहण गरिएको सर्वसाधारणको जग्गा नाफामूलक कम्पनीलाई कौडीको भावमा दिएर अन्य सरकारी निकायले पनि कमाउ धन्दा चलाइरहेका छन्। खुमलटारमा रहेको रेडियो नेपालको जग्गामा भएको चलखेल देखाउनेछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, ललितपुरको खुमलटार क्षेत्रमा हाल जग्गाको मूल्य प्रति रोपनी 5 करोडको हाराहारीमा रहेको जानकारहरू बताउँछन् र जग्गा भाडामा लगाउने हो भने एक महिनामा सजिलै कम्तीमा 1 लाख रुपैयाँ आम्दानी हुन्छ। तर रेडियो नेपालको जग्गा एउटा निजी हाउसिङ कम्पनीले प्रति रोपनी मासिक 40,000 रुपैयाँमा करिब 30 वर्षका लागि भाडामा लिएको छ। करोडौं रुपैयाँको जग्गा कौडीको भाउमा भाडामा लगाउनुको पछाडि ठुलै आर्थिक चलखेल भएको भन्दै स्थानीयले यसको विरोध गरेका छन्।
सरकारी निकायको लापरवाही कुनै एक स्थान वा विषयमा मात्रै सीमित छैन। जग्गा अधिग्रहणकै विषयमा हेर्ने हो भने निश्चित उद्देश्यका लागि सर्वसाधारणसँग लिएको जग्गा सरकारी निकायले कमाई खाने भाँडोको रूपमा प्रयोग गरेका विभिन्न उदाहरणहरू हाम्रै वरिपरि छन्। रेडियो नेपालको प्रसारण केन्द्रका लागि 2038 सालमा सर्वसाधारणसँग लिएको जग्गामा अहिले व्यापक अनियमितता र चलखेल भएको पाइएको छ। ललितपुरको खुमलटारमा रहेको रेडियो नेपालको प्रसारण केन्द्रको जग्गा विभिन्न व्यापारिक कम्पनीलाई कौडीको भाउमा भाडामा दिएको भेटिएको हो। ललितपुर महानगरपालिकाका अधिकारीहरूका अनुसार खुमलटारको उक्त जग्गाको मूल्य चलन चल्तीमा प्रति रोपनी 5 करोडभन्दा बढी छ अनि भाडामै लगाउने हो भने पनि सजिलै प्रति रोपनी मासिक 1 लाख रुपियाँभन्दा बढी आम्दानी गर्न सकिन्छ। तर रेडियो प्रसार सेवा विकास समितिले जग्गाको अवस्था र व्यापारिक प्रयोजन सहितलाई ध्यानमा राखेको भन्दै प्रतिरोपनी मासिक 35,000 न्यून भाडा दर कायम गरी त्योभन्दा माथि रकमका लागि सिलबन्दी बोल पत्र मार्फत प्रतिस्पर्धा गराई भाडामा दिने निर्णय गरेको थियो। यसै निर्णयलाई टेकेर खुमलटार ट्रान्समिसन स्टेसनको सात दोबाटो गोदावरी जाने मूल बाटोको उत्तरपट्टिको 42 रोपनी जग्गा कुबेर ज्ञान हाउसिङ कम्पनीलाई प्रति रोपनी प्रति महिना 41,051 रुपियाँमा 30 वर्षका लागि भाडामा दिएको छ। यसमा वार्षिक 10% दरले भाडा वृद्धि हुने सम्झौता गरिएको छ।
जुन कुरो राज्यले गर्न नहुने थियो त्यो गर्यो। मैले वास्तवमा जनताको सम्पत्ति राज्यले हिजो विगतमा जसरी जबरजस्ती लियो त्यतिखेर राज्यको लागि राज्यले केही गर्छ भन्ने कुरो जनताले महसुस गरेर हाम्रा सम्पत्ति पनि राज्यलाई केही दिएर डेभलप हुन्छ भनेदेखि हामी ल ठिक छ हामी दिन्छौँ भनेर दिए। तर जनताको सम्पत्ति जबरजस्ती राज्यले लिने, जुन प्रयोजनको लागि लिएको छ त्यही प्रयोजनको लागि प्रयोजनमा प्रयोग गर्दाखेरि जनताले सहने, जनतालाई न्याय पनि हुन्छ। तर जुन प्रयोजनको लागि भनेर लियो जग्गा, तर त्यो प्रयोजनभन्दा भिन्न गरेर आज राज्य आफै व्यापार गर्न लाग्यो।
त्यस्तै दक्षिणपट्टिको जग्गा मध्ये 10 रोपनी इन्फ्राटेक कम्पनीलाई, 5 रोपनी जियो अटोमोबाइल कम्पनीलाई र 2 रोपनी गणपति तथा भेनियर प्लाइवुड उद्योगलाई प्रति महिना 35,000का दरले भाडामा लगाइएको छ। यी विभिन्न कम्पनीलाई सस्तोमा जग्गा भाडामा लगाउँदा रेडियो प्रसार सेवा विकास समितिलाई वर्षेनी 4 करोडभन्दा बढी घाटा हुने देखिएको छ। सर्वसाधारणसँग सार्वजनिक भलाइका लागि जग्गा अधिग्रहण गर्ने र व्यापारिक काममा प्रयोग गर्ने परिपाटीले स्थानीयहरू रुष्ट बनेका छन्। करोडौं मूल्यको जग्गा कौडीको भाउमा भाडामा लगाइनुको पछाडि व्यक्तिगत फाइदाको लागि भाडामा लिने कम्पनी र रेडियो प्रसार सेवा विकास समितिको मिलोमतो रहेको स्थानीयको आरोप छ।
यो जग्गा त हामीले जुन रेडियो नेपालको लागि भनेर रेडियो नेपालको जुन टावर राखेर यहाँ हामी नेपाल अन्तर्राष्ट्रियको देश विदेश सबैले चाहिँ समाचार सुन्न पाउँछन्, टावरको लागि दिएको जग्गा हो नि यो। कुनै व्यापारी घराना नाफा खानको लागि, कुनै व्यापारलाई बेच्नको लागि दिएको जग्गा त होइन सरकारलाई। भनेपछि कुन हिसाबले उहाँहरूले दिनुभयो, कुन कर्मचारी आएर दिनुभयो हामीलाई थाहा भएन यो कुरो। तर पछि मात्र हामीलाई थाहा पछि यहाँका टोलवासीहरू सबैको यो कुरोमा विरोध छ।
यो कुरो अब हामीहरूलाई समेत थाहा नभइकन अब एकैचोटि यो सामानहरू ल्याएर यहाँ राखेपछि मात्रै हामीलाई थाहा भयो वाल लाउने भन्ने कुरो। अब फेरि अब यति लामो लामो 9 फिटको वाल लाउन खोजिरहेछ, जब सरकारको नियमै 4 फिट 4.5 फिटभन्दा माथि पाउँदैन भन्ने जनसाधारणलाई चाहिँ त्यस्तो गर्ने, अनि उनीहरूले चाहिँ मनपरी गर्ने। अब फेरि अर्को कुरा के छ भने यो लोकल एरियामा हरेक कुरो सरकारले चाहिँ कुनै काम गर्नु पर्यो भने लोकल मान्छेहरूसँग केही न केही सम्पर्क राखेर हुनुपर्ने। यहाँका हाम्रो लोकल वडा अध्यक्ष पनि यहीँ हो घर, उहाँलाई समेत थाहा छैन। अब साधारण एउटा हामीहरूले सानो पर्खाल लाउनु पर्यो, सानो केही गर्नु पर्यो भने नक्सा पास गर्नुपर्ने, अनि यत्रो रेडियो नेपालको यत्रो कम्पाउन्ड लाउँदाखेरि नक्सा पास गर्नु नपर्ने।
ललितपुर महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष सुदर्शन मिश्रका अनुसार स्थानीय तहको जग्गा भाडामा लगाउन कुनै पनि निकायले महानगरसँग समन्वय गर्नुपर्ने कानुनी व्यवस्था छ, तर रेडियो नेपालले महानगरपालिकासँग स्वीकृति नै लिएको छैन। यो विषयमा वडा कार्यालयले सञ्चार मन्त्रालयमा पत्र समेत पठाइसकेको छ।
उहाँहरूले कानुनी प्रक्रिया पनि पुरा गर्नुभएको छैन। कानुनमा प्रष्टसँग भनिएको छ, गृह मन्त्रालयले पनि कुनै पनि जग्गा लिजमा दिँदाखेरि त्यो त्यहाँका नागरिकको कुनै पनि विपद व्यवस्थापन गर्नु पर्दैन, त्यहाँ खुल्ला क्षेत्र राख्नु पर्दैन भनेर उसले सिफारिस गर्छ भने मात्र त्यस्ता जग्गा लिजमा दिन पाइन्छ भनिएको छ। कानुनमा पनि स्थानीय तहको सिफारिस पनि अनिवार्य भनेको छ। उहाँहरूले हामीसँग सिफारिस पनि लिनुभएको छैन। मलाई लाग्छ उहाँले गृह मन्त्रालयबाट सिफारिस पनि लिनुभएको छैन। उहाँहरू दुई चारजना को को बस्नुभयो त्यो अहिले भनिन्छ, मेरो भनाइ होइन, यो आम जनताको भनाइ। वास्तवमा यो माफियाहरूले चाहिँ यसो गरेका छन्, भूमाफियाहरूले चाहिँ यो जग्गा यसरी लिजमा लिएर चाहिँ करोडौँ रुपियाँ चाहिँ कमाएर खाएको छन् भन्ने कुरो आएको छ। यो वास्तवमा जनताको आम पब्लिकको भनाइ सही सत्य पनि छ।
महानगरका अनुसार भाडामा लिएका कम्पनीले महानगरलाई घर बहाल कर बुझाउनुपर्छ, तर कुनै पनि कम्पनीले महानगरलाई कर तिरेका छैनन्। महानगरका अधिकारीहरूका अनुसार कुबेर ज्ञान हाउसिङ कम्पनीले प्रतिरोपनी प्रति महिना 4,83,000, इन्फ्राटेकले 1,15,000, जियो अटोमोबाइल्सले 57,000, गणपतिले 23,000 बुझाउनुपर्छ। कम्पनीबाट घर बहाल करबाट मात्र प्रति महिना 6 लाख भन्दा बढी कर छली भइरहेको छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि जग्गा भाडामा दिने विषयमा अनियमितता भएको भन्दै अनुसन्धान गरिरहेको छ। भएका सार्वजनिक संस्थान निजीकरणको नाममा व्यक्ति विशेषलाई सुम्पिने अनि सर्वसाधारणको व्यक्तिगत जग्गा जमिन भने आफूलाई चाहियो भन्दै अधिग्रहण गर्ने र जुन उद्देश्यका लागि लिएको हो सो उद्देश्य विपरीत व्यक्ति विशेषलाई थोरै रकममा भाडामा लगाउने प्रवृत्ति सरकारका लागि घातक कदम हो, किनकि यसले सरकारप्रतिको जनविश्वास झनै कम हुँदै जान्छ अनि कुनै दिन सरकारका लागि आवश्यक कार्यका लागि समेत आम जनता असहयोग गर्न बाध्य हुनेछन्। तसर्थ सरकार अनि सरकारी निकाय व्यापारी बन्न हुँदैन, अझै आम सर्वसाधारणको सम्पत्तिमा आर्थिक चलखेल हुनु पटक्कै हुँदैन। यस्ता कार्य तत्काल रोकी आवश्यक कारबाहीको प्रक्रिया थाल्नै पर्ने आवश्यकता टड्कारो रूपमा महसुस गरिएको छ।
नेपालको प्रशासनिक निकायमा सधैँ एउटै प्रश्न उठ्ने गर्दछ, आपसी समन्वयको कमी अनि अनियमितता र भ्रष्टाचार। आफूले कानुनको पालना गरेर सर्वसाधारणका लागि प्रेरणा प्रदान गर्नुपर्ने सरकारी निकाय नै यसमा गम्भीर नदेखिनु र एउटाले गरेको काम गैर कानुनी भन्दै अर्को सरकारी निकायले रोक्नु अचम्म लाग्दछ। कानुनको पालना सबैले गर्नुपर्छ। आगामी दिनमा यस्ता विषयवस्तुको उदाहरण दिने दिन नआओस्। अर्कोतर्फ निश्चित उद्देश्यका लागि अधिग्रहण गरिएको सर्वसाधारणको जग्गालाई सरकारी निकायले कमाई खाने माध्यम बनाउन कदापि हुँदैन। सर्वसाधारणसँग सस्तो दरमा जग्गा लिएर उद्देश्य अनुरूपको काम नगरी व्यावसायिक प्रयोजनका लागि निजी कम्पनीलाई दिँदा सरकारमाथिको सर्वसाधारणको विश्वास नै हराउन सक्छ अनि अत्यावश्यक परेका बेला सर्वसाधारणले विश्वास नगर्न सक्छन्। सरकार र सर्वसाधारण बीच विश्वासको सङ्कट नदेखियोस्। सरकारी निकायले गरेको स्वेच्छाचारी निर्णय आवश्यकताका बेला बाधक नबनोस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईँसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए वा कुनै पनि समस्या भए हामीलाई 10baje@kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।